नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा हामीले खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा कस्तो छ करियर भन्ने सम्बन्धमा भिडियो लिएर उपस्थित भएका छौँ। यस भिडियोमा हामीले खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको परिचय, कुन कुन पदमा विज्ञापन खुल्छ, यसको लागि चाहिने शैक्षिक योग्यता, कति उमेर चाहिन्छ, के कस्ता चाहिँ खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कर्मचारीलाई सुविधाहरू दिन्छ, साथै तह 4 र 5 को हामी पाठ्यक्रम समेत समावेश गरेर यो भिडियो ल्याएका छौँ। सबभन्दा पहिला हामीले चाहिँ खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको परिचय हेर्नेछौँ, जसमा खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपाल सरकारद्वारा स्थापित गरिएको एक सरकारी कम्पनी हो, जसको मुख्य उद्देश्य नेपालभर गुणस्तरीय र भरपर्दो रूपमा रासायनिक मल तथा कृषि सामग्रीको विस्तार सुनिश्चित गर्नु हो। स्थापना। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपाल सरकारको स्वामित्वमा रहेको सार्वजनिक कम्पनी हो। यसको चाहिँ प्रधान कार्यालय काठमाडौँ नेपालमा रहेको छ। कार्यक्षेत्र भनेको देशभरका कृषि क्षेत्रमा मल तथा कृषि सामग्री आपूर्ति गर्ने रहेको छ। स्वामित्व भनेको नेपाल सरकारको पूर्ण स्वामित्वमा चाहिँ स्थापित भएको संस्था हो। यसको मुख्य कार्य भनेको रासायनिक मल आपूर्ति गर्नु, किसानहरूलाई आवश्यक पर्ने युरिया, डिएपी, पोटास जस्ता मलको खरिद, भण्डार, वितरण तथा बिक्री गर्नु रहेको छ। व्यापार तथा व्यवस्थापन गर्ने, सरकारले तोकेको अनुदान दरमा मल आपूर्ति गर्ने र बजार व्यवस्थापन गर्ने काम चाहिँ यसले गर्दछ। त्यस्तै गरी कृषि सामग्रीको वितरण गर्ने, यसले बिउ, बिजन, कीटनाशक, कृषि यन्त्र आदिको वितरण गरिन्छ। गोदाम तथा भण्डार व्यवस्थापन गर्ने काम गर्छ। नीतिगत समन्वय, नेपाल सरकार, कृषि मन्त्रालय तथा अन्य निकायहरूसँग समन्वय गरी मल आपूर्ति चाहिँ सुनिश्चित गर्ने काम चाहिँ यो कम्पनी लिमिटेडले चाहिँ गर्दछ। अब चाहिँ हामी हेर्नेछौँ कुन कुन पदमा विज्ञापन खुल्छ त खाद्यान्न व्यवस्थापन कम्पनी लिमिटेडमा। यहाँ चाहिँ प्रशासनमा सामान्य प्रशासन, लेखा समूह र कानुनको लागि तह 4 देखि 11 सम्म चाहिँ खुल्ने गर्छ। त्यस्तै गरी प्राविधिकतर्फ इन्जिनियरिङ सिभिलको लागि गुणस्तर प्राविधिक, मेकानिकल इन्जिनियरिङ, त्यस्तै गरी मिल हेल्पर, मिल मेकानिकल रहेको छ, जसमा इन्जिनियर सिभिलको लागि 5 देखि 8 सम्म, मेकानिकल इन्जिनियरिङको लागि 4 देखि 7 सम्म चाहिँ विज्ञापन प्रकाशन हुने गर्दछ। त्यस्तै चाहिँ विविधको लागि बजार विश्लेषण तथ्याङ्कको लागि 4 तहदेखि 9 तहसम्म चाहिँ विज्ञापन खुल्छ। कम्प्युटरको लागि 4 तहदेखि 8 सम्म, अमिनको लागि 4 तहमा चाहिँ मात्र विज्ञापन प्रकाशन हुन्छ। त्यस्तै अब हामी हेर्नेछौँ यी तहहरूको लागि चाहिने शैक्षिक योग्यतातर्फ, जसमा सर्वप्रथम प्रमुख कार्यकारिणी अधिकृत विशिष्ट श्रेणीको लागि चाहिँ आवश्यक न्यूनतम योग्यता तोकिएको छैन। विभागीय प्रबन्धकको लागि 10 तहको प्रशासनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तर वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी सहविभागीय प्रबन्धक प्रशासनतर्फको लागि तह 9 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक उत्तर वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी सहविभागीय प्रबन्धक प्राविधिक तर्फको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एमटेक गरेको हुनुपर्नेछ। सहविभागीय प्रबन्धक कानुनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक उत्तर गरेको हुनुपर्नेछ। त्यस्तै गरी सहविभागीय प्रबन्धक को लागि लेखातर्फमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा चाहिँ स्नातक उत्तर गरेको हुनुपर्नेछ। त्यस्तै गरी तह 8 सहायक विभागीय प्रबन्धक गुण नियन्त्रणको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एमटेक गरेको हुनुपर्नेछ। त्यस्तै गरी प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा चाहिँ स्नातकोत्तर गरेको हुनुपर्नेछ। त्यस्तै चाहिँ सहायक बी प्रबन्धक सिभिल इन्जिनियरको लागि प्राविधिकतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङमा स्नातकोत्तर वा सोसर गरेको हुनुपर्नेछ।
त्यसै गरी कम्प्युटर बी प्रबन्धक कम्प्युटर इन्जिनियरिङको लागि विविधतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङमा स्नातक वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक बिपी प्रबन्धक लेखातर्फको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर हासिल गरेको हुनुपर्नेछ। वरिष्ठ अधिकृत कानुनको लागि तह 7मा मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातकोत्तर गरेको चाहिँ हुनुपर्नेछ। वरिष्ठ बजार विश्लेषणको लागि विविधतर्फ बजार शास्त्रमा स्नातकोत्तर गरेको हुनुपर्छ। वरिष्ठ अधिकृत कम्प्युटर इन्जिनियरिङ तर्फको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। वरिष्ठ अधिकृत गुण नियन्त्रण प्राविधिक तर्फको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एमटेक वा मास्टर इन फुड टेक्नोलोजी गरेको हुनुपर्नेछ। त्यस्तै वरिष्ठ तथ्याङ्क अधिकृतको लागि तथ्याङ्क विषयमा स्नातक उत्तर गरेको हुनुपर्नेछ। बरमिल मेकानिकलको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। वरिष्ठ अधिकृत प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। वरिष्ठ अधिकृत कानुनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातकोत्तर गरेको हुनुपर्नेछ। वरिष्ठ अधिकृत लेखाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट संकायमा सम्बन्धित विषय स्नातकोत्तर वा सोसर गरेको हुनुपर्नेछ। वरिष्ठ अधिकृत बजार विश्लेषण विविधतर्फमा बजार शास्त्रमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ। वरिष्ठ तथ्याङ्क अधिकृत तह 7कै लागि तथ्याङ्क शास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी तह 6को अधिकृत गुण नियन्त्रणको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट BTech bachelor in food technology गरेको हुनुपर्नेछ। अधिकृत प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृत मिल मेकानिक्सको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अधिकृत लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृत तह 6को लागि कानुन यदि समूह रहेको छ भने कानुन विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै चाहिँ वरिष्ठ सहायक सब इन्जिनियर तह 5को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङमा प्रमाण तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक बजार विश्लेषणको लागि बजार शास्त्रमा प्रवीणतम प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक गुण नियन्त्रणको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट आइटेक गरेको हुनुपर्नेछ। अटोमिल मेकानिक्सको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। मिल अपरेटरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक लेखाको लागि सम्बन्धित विषयमा चाहिँ प्रमाणपत्र हासिल गरेको हुनुपर्नेछ। त्यस्तै गरी मिल हेल्परको लागि चाहिँ तह 4मा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई गरेको हुनुपर्नेछ। सहायक प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई गरेको हुनुपर्नेछ। त्यस्तै चाहिँ सहायक अमिनको लागि विविधतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा अनमी सम्बन्धित तालिम गरेको चाहिँ हुनुपर्नेछ। अब लागौँ उमेर हदतर्फ, जहाँ खाद्यान्न व्यवस्था कम्पनी लिमिटेडको लागि अधिकृत स्तरका कर्मचारी हुन न्यूनतम उमेर भनेको 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्गताको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी सहायक स्तरको कर्मचारीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्गताको हकमा 40 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। अब लागौँ खाद्यान्न व्यवस्था कम्पनी लिमिटेडको सुविधातर्फ, जहाँ चाहिँ बिदाहरू 10 प्रकारको दिइन्छ।
भौपरी आउने तथा चाडपर्व बिदा। भौपरी आउने तथा चाडपर्व बिदा चाहिँ प्रत्येक वर्ष भौपरी आउने बिदा 6 दिन र पर्व बिदा 6 दिन गरी 12 दिनसम्म चाहिँ बिदा पाउने व्यवस्था चाहिँ रहेको छ। त्यस्तै चाहिँ घर बिदा। घर बिदा चाहिँ वर्षको 30 दिनको दरले घर बिदा पाउने चाहिँ व्यवस्था रहेको छ। घर बिदा बढीमा 150 दिनसम्म सञ्चित गरी राख्न सकिने व्यवस्था चाहिँ रहेको छ। घर बिदामा बसेको कर्मचारीले पुरा तलब भत्ता पाउने गरेको छ। त्यस्तै गरी बिरामी बिदा। बिरामी बिदा चाहिँ कर्मचारीले वर्षमा 12 दिनको दरले बिरामी बिदा पाउनेछ। बिरामी बिदा वर्ष भुक्तानी नहुँदै पेस्कीको रूपमा पनि लिन सक्नेछ। लगातार 15 दिन वा सोभन्दा बढी अवधिको बिरामी बिदा माग्न गएको कर्मचारीले स्वीकृत चिकित्सकको प्रमाणपत्र चाहिँ पेश गर्नुपर्ने हुन्छ, अनि मात्र चाहिँ बिरामी बिदा दिइन्छ। त्यस्तै चाहिँ क्रिया बिदा। क्रिया बिदा चाहिँ आफै क्रिया बस्नु परेमा बढीमा 15 दिनको चाहिँ क्रिया बिदा दिइन्छ। प्रसुति बिदा र प्रसुति स्याहार बिदा। महिला कर्मचारी गर्भवती भएमा निजले सुत्केरीको अघि पछि गरी 98 दिनको प्रसुति बिदा पाउने व्यवस्था रहेको छ। 7 महिना वा सोभन्दा बढीको गर्भ रहेको महिला कर्मचारीले शिशु मृत्यु जन्मिएमा वा गर्भपतन भएमा प्रसुति भएसरह चाहिँ बिदा पाउनेछ। बच्चा जन्मेको 14 हप्ता नपुग्दै आमाको मृत्यु भएमा त्यस्तो अवस्थामा चाहिँ शिशुको स्याहारको लागि तलब समेत दिने व्यवस्था रहेको छ। त्यस्तै गरी अध्ययन बिदा। अध्ययन बिदाको लागि 5 वर्ष स्थायी सेवा अवधि नपुगेको कर्मचारीलाई अध्ययन बिदा चाहिँ पाउने छैन। प्रकृति हेरी एउटै पटक वा पटक पटक गरी बढीमा 3 वर्षसम्म अध्ययन बिदा पाउन सकिने व्यवस्था रहेको छ। सट्टापट्टा बिदा, असाधारण बिदा र सार्वजनिक बिदा समेत चाहिँ दिने व्यवस्था रहेको छ। र अन्य सेवा सुविधामा चाहिँ स्वास्थ्य उपचार, सञ्चय कोष, ऋण सापटी सम्बन्धित व्यवस्था रहेको छ। अब हेरौँ तह 4 र 5 को पाठ्यक्रम। तह 4मा चाहिँ प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको, द्वितीय चरण सिप परीक्षण 10 पूर्णाङ्कको र अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको लिइन्छ। प्रथम चरणमा चाहिँ सामान्य ज्ञान, समसामयिक अध्ययन र गणित रहेको छ। सामान्य ज्ञान चाहिँ 50 प्रश्न 1 अङ्कको, समसामयिक अध्ययन चाहिँ एकवटा प्रश्न 10 अङ्कको, गणितबाट चाहिँ 8 प्रश्न 5 अङ्कको गरी जम्मा हामीलाई 1 घन्टा 30 मिनटको चाहिँ समय दिन्छ। त्यस्तै गरी द्वितीय पत्र सेवा सम्बन्धित, जसमा 12 प्रश्न 5 अङ्कको, 4 प्रश्न 10 अङ्कको र जम्मा 2 घन्टा 30 मिनटको चाहिँ समय दिइन्छ। द्वितीय चरण सिप परीक्षण र अन्तर्वार्ता, कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको र 15 मिनटको समय, त्यस्तै गरी व्यक्तिगत अन्तर्वार्ता 30 पूर्णाङ्कको मौखिक रूपमा चाहिँ लिइन्छ। अब हामी हेर्नेछौँ पाठ्यक्रमको विस्तृत जानकारीतर्फ, जहाँ चाहिँ सामान्य ज्ञानबाट 50 प्रश्न 1 अङ्कको सोधिन्छ। खण्ड कमा 12वटा टपिक चाहिँ यहाँ समावेश गरेको छ। तपाईहरुले स्क्रिनसट लिएर राख्नुहोला र अध्ययन गर्नुहोस्। त्यसपछि यहाँ खण्ड खमा चाहिँ 30 प्रश्न समसामयिक अध्ययनबाट दिएको छ, जहाँ चाहिँ 6वटा टपिक दिएको छ। समसामयिक अध्ययनबाट 4वटा प्रश्न 5 अङ्कको चाहिँ सोधिन्छ र एउटा प्रश्न चाहिँ 10 अङ्कको सोधिन्छ। त्यस्तै गरी खण्ड ग चाहिँ 20 पूर्णाङ्कको गणितबाट सोधिन्छ, 4वटा प्रश्न 5 अङ्कको, जसमा 10वटा चाहिँ टपिकहरू दिएको छ। त्यस्तै गरी द्वितीय पेपर अर्थात् सेकेन्ड पेपरमा चाहिँ सेवा सम्बन्धित रहेको छ। खण्ड कमा चाहिँ 50 अङ्कको प्रश्न सोधिन्छ। कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट 6 प्रश्न 5 अङ्कको, 2 प्रश्न 10 अङ्कको। जिन्सी लेखा तथा बजार व्यवस्थापनहरूबाट चाहिँ यहाँहरूलाई 9वटा टपिक दिएको छ। यी टपिकहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी खण्ड खमा चाहिँ 50 अङ्कको प्रश्न सोधिन्छ। सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाहबाट 6 प्रश्न 5 अङ्कको, 2 प्रश्न 10 अङ्कको सोध्छ। यहाँ चाहिँ 5वटा टपिक दिएको छ सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाहबाट। त्यस्तै गरी संविधान, ऐन, नियम तथा संस्थागत ज्ञानबाट चाहिँ 11वटा टपिक दिएको छ। यी दुवै टपिकहरूबाट चाहिँ यहाँहरूलाई 50 अङ्कको प्रश्न सोधिन्छ।
र अन्तिम चरण चाहिँ नेपाली टाइपिङको लागि 5 मिनटको समय, इङ्ग्लिस टाइपिङको लागि 5 मिनटको समय, वर्ड प्रोसेसिङ र एमएस वर्डबाट चाहिँ 5 अङ्कको प्रश्न सोधिन्छ। अब हेरौँ तह 5 वरिष्ठ सहायक पदको पाठ्यक्रम, जसमा प्रथम चरण चाहिँ लिखित परीक्षा 200 पूर्णाङ्कको, द्वितीय चरण चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता चाहिँ रहेको छ। प्रथम चरणमा चाहिँ सामान्य ज्ञान 50 प्रश्न 1 अङ्कको, समसामयिक अध्ययनबाट एउटा प्रश्न 10 अङ्कको, गणितबाट 8वटा प्रश्न 5 अङ्कको चाहिँ सोधिन्छ। र द्वितीय पत्र चाहिँ सेवा सम्बन्धित रहेको छ, जसमा 12वटा प्रश्न 5 अङ्कको, 4वटा प्रश्न 10 अङ्कको सोधिन्छ र जम्मा हामीलाई 2 घन्टा 30 मिनटको चाहिँ समय दिन्छ। त्यस्तै गरी द्वितीय चरणमा चाहिँ सिप परीक्षण अन्तर्वार्ता लिइन्छ। यसको पहिलो पत्र चाहिँ सामान्य ज्ञान र समसामयिक अध्ययन र गणित रहेको छ, जसको खण्ड कमा चाहिँ 50 अङ्कको प्रश्न सोधिन्छ। यो फर्स्ट पेपरको सबै टपिक चाहिँ तह 4कै टपिक जस्तो छ, तपाईहरूले त्यो हेर्नुहोला। यो सबैको चाहिँ स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। द्वितीय पत्रको चाहिँ हामी विशेष कुरा गर्नेछौँ। खण्ड क चाहिँ 50 अङ्कको प्रश्न सोधिन्छ। कार्यालय तथा सामाजिक व्यवस्थापनबाट 8वटा टपिक दिएको छ, जसमध्ये 6 प्रश्न 5 अङ्कको, 2 प्रश्न 10 अङ्कको चाहिँ सोधिन्छ। त्यस्तै गरी अर्को टपिकको रूपमा हामी हेर्नेछौँ जिन्सी लेखा तथा बजार व्यवस्थापन, जसमा चाहिँ 11वटा टपिक समावेश गरिएको छ र यी टपिकबाट प्रश्न सोधिन्छ। त्यस्तै गरी खण्ड खमा चाहिँ 50 अङ्कको प्रश्न सोधिन्छ। सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाहमा चाहिँ 9वटा टपिक दिएको छ, जसमा 6 प्रश्न 5 अङ्कको, 2 प्रश्न 10 अङ्कको चाहिँ सोधिन्छ। त्यस्तै गरी संविधान, ऐन, नियम तथा संस्थागत ज्ञानबाट 13वटा टपिक दिएको छ। यी टपिकहरूबाट चाहिँ तपाईलाई प्रश्न सोध्छ। र अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको छ, जहाँ चाहिँ कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको लिइन्छ। देवनागरी टाइपिङ 2.5 अङ्कको, इङ्ग्लिस टाइपिङ 2.5 अङ्कको। त्यस्तै गरी विन्डो बेसिस एन्ड वर्ड प्रोसेसिङबाट चाहिँ 5 अङ्कको प्रश्न सोधिन्छ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा। यहाँ चाहिँ दुईवटा टपिक दिएको छ, यी टपिकहरूबाट चाहिँ प्रश्न सोध्छ। तपाईहरूले स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। यदि अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।